सम्पूर्ण नमस्कार। म अहिले ब्यास नगरपालिका वडा नम्बर 13 स्थित बेलबासमा रहेको छु। तपाईँले पछाडि देख्नुभएको ब्याकग्राउन्ड यो बेलबासमा रहेको शिव मन्दिर रहेको छ, जुन चाहिँ नि ब्यास नगरपालिकाबाट यहाँ आउनका लागि 4 किलोमिटर दूरी रहेको छ र यो बेलबासभन्दा पछाडि भागमा अवस्थित रहेको छ। आज म तपाईँहरूलाई यस मन्दिर परिसर तपाईँलाई घुमाएर म देखाउने छु। आज मसँग चाहिँ नि यहाँको पुजारी, बाह्र पुजारी आमा हुनुहुन्छ। तपाईँको नाम के हो अङ्कल?
मेरो नाम हर्कबहादुर थापा।
ए, अनि आन्टीको नाम के हो नि?
गणेश थापा।
ए, तपाईँहरू यहाँ मन्दिरमा कति सालबाट चाहिँ यहाँ पूजापाठ स्याहार गर्नुभएको छ?
म त 71 सालदेखि सुरु भएको।
अनि के छ, यो हरेक दिन यहाँ बिहान कति बजे चाहिँ मन्दिरमा आएर यो पूजापाठ गर्नुहुन्छ?
म 4:30 बजी नुहाइ धुवाइ गरेर 4:45तिर आइपुग्छु।
4:45मा चाहिँ नि आएर पूजापाठ गर्नुहुन्छ। अनि आन्टी पनि आउनुहुन्छ?
आउनु।
ए, अङ्कल मात्रै आउनुहुन्छ?
म मात्रै।
यसरी सबेर आउनु पऱ्यो भने आउँछु।
ए, अनि बेलुका पनि आज यहाँ सरसफाइ गर्नुभएको रहेछ, यो झाडु खाल्ने काम पनि गर्नुभएको रहेछ तपाईँहरूले, होइन?
हजुर, यहाँ सफाइ।
यो एकदमै राम्रो देखेछ कि। अनि यहाँ चाहिँ पूजा कुन दिनमा विशेष गरी यहाँ पूजा हुन्छ?
एकादशीको दिनमा हुने हो पूजा त। यताको समाज आयो भने एकादशी दिनमा।
एकादशीको बेलामा पूजा हुन्छ यहाँ?
एकादशी।
अनि यहाँ चाहिँ नि भजन कीर्तन पनि हुन्छ?
भजन कीर्तन त हुन्छ।
ए, अनि यो विशेष गरी यो मन्दिरमा चाहिँ नि यो के अरे शिवरात्रिको बेलामा कतिको यहाँ चाहिँ पूजा गर्ने भक्तजन आउँछन्?
यहाँको त चारैतर्फ आउँछ, यहाँ बेलबासको धेरै आउँछ पूजा गर्न शिवरात्रि।
ए, बाहिरबाट पनि आउँछ होला है?
आउँछ, तर यो बेलबासको एरियाबाट आउँछ,
बेनकोट, ओटाडी, बेलबास।
आउँछ।
ए, जस यहाँ यसो पूजापाठ गरेर मन्दिरलाई होइन सरसफाइ राख्ने, यहाँ मन्दिरलाई संरक्षण गर्ने काम गर्नुभएको रहेछ। एकदमै खुसी लाग्यो। तपाईँलाई कस्तो लागेको छ त नि यहाँ पूजापाठ गर्न पाउँदा, पुजारी हुन पाउँदा?
राम्रै छ, एकदम राम्रो हुन्छ।
यस्तै गरेर सेवा गर्ने पाओस् भन्ने।
तपाईँहरूको मनमा छ अझै पनि? ए हस्, हामी अब फेरि यो मन्दिरमा भित्र हेर्छौँ है त, के के छ। ल ल, आउनु त, यो देखाउनु त मलाई। के अरे यो चाहिँ नि शिवलिङ्ग, यो शिवलिङ्ग हो? ए अँ, यो शिवलिङ्गलाई जो नागले चाहिँ नि समातेर बसेको रहेछ, होइन? अनि उ त्यो घन्टी चाहिँ नि यहीँ किने हो कि कसैले सहयोग गरेको?
यो त मैले लिएको हो, यो त आज यो उयो ल्याएको हो, यो के अरे मिश्राको ठुलो छोराले ल्याएको थियो।
ए, यो चाहिँ नि स्वयं के अरे सुशील मिश्राले सहयोग गर्नुभएको थियो। ए।
मैले ल्याएको त यही मात्रै हो।
ए, तपाईँले चाहिँ नि त्यो ल्याउनु भएको। अनि यहाँ चाहिँ नि के छ, यो बेलुका बत्ती बालिराख्नुहुन्छ?
अँ, बाल्छ।
राम्रो रहेछ। यहाँ कतिवटा यो पालास छ यहाँ? यो 108वटा छ यहाँ।
अँ, 108।
यो कुन बेलामा बाल्छ त यसलाई?
यो शिवरात्रिको बेलामा मात्रै।
ए, शिवरात्रिको दिनमा मात्रै बाल्ने हो। ए, अनि ऊ त्यो उता परपट्टि अनि टोयलेट पनि रहेको छ। महिला पुरुष दुवैको लागि छ। पानीको पनि व्यवस्था होला, होइन? धेरै राम्रो रहेछ। यतापट्टि पनि एउटा भवन बनिएको रहेछ, होइन? यता पनि एउटा नयाँ टोयलेट बनाएको रहेछ नि, होइन अङ्कल? जो एकदमै शान्त छ यहाँ। यहाँ आएपछि चाहिँ जो पहिला पनि एकदम शान्ति हुने गर्छ। ल, यहाँ हाम्रो ब्याज 13 यो मन्दिरको पुजारी आमाले चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ हरेक दिन उहाँहरू बुढाबुढी आएर चाहिँ नि यो पूजा मन्दिरमा पूजापाठ गर्ने, फुलहरू रोप्ने, झारहरू उखाल्ने र सरसफाइ गर्ने काम गर्नुहुन्छ। अति नै राम्रो काम गर्नुभएको छ। हाम्रो यहाँको पुजारी बाले चाहिँ नि यहाँ फुल रोप्नु भएको छ। यहाँ सबै फुल रोप्नु, उहाँ यहाँको हेरचाह गर्ने, पूजापाठ गर्ने, यहाँ चाहिँ नि होइन फुलहरू रोप्ने सबै काम चाहिँ नि उहाँ पुजारी बाले गर्नुहुन्छ। उहाँ मगर पुजारी बा हुनुहुन्छ। हो हो। ए एकदमै सफा नाकोचिना चाहिँ एकदमै सफा छ मी का प्लास्टिक का फोहोर यो चाहिँ पुरा हिरा मलिन अति नै सफा लिस्ट। अब इसे रोप डिग्याले इसे साराले सयपत्री साराले ए
सयपत्री मखमली।
माल यिना चाहिँ धेरै थरी फुलको लेछ कि है। इसी हाले इसे फुल नहालिसे
फुल हाले बाबु मैले बित्तिकै रानी बाबु बेसरी वा ए गप्पु वाले बाबु महिना रानी है
इसे वानले ए अँ त नि यिना अमला बोर्ड धरी लेछ इसे इसे अमला बोर्ड लेछ।
अमलाले बाबु
ओसे जो कपुर बोर्डमा हाले ओसे कपुर बोर्ड
आले
अनि उसे बेलपत्राले उसे बेल ए अँ त नि बेल धरी लेछ होइन।
आले बाबु।
जस पूजा जाके भक्तजनको किन चाडिस कुरा जम्मै लिन ए बेल यिना बेल चाडिस दिया कान यिनीहरू आएर बेल लाउनु के खालि ए बेलको यिना चाहिँ टक्क होइन टोयलेट महिला पुरुषको टोयलेट लेछ। यिना डी धराले मराले यी शौचालय भनेर यहाँ उतापट्टि पुरुष रहेको छ भने यतापट्टि महिलाको लागि शौचालय रहेको छ। यो विशेष गरी यो भक्तजनहरूलाई यो पूजापाठको बेलामा चाहिँ नि यहाँ शौचालयको पनि व्यवस्था गरिएको छ। ल यो ठाउँ चाहिँ अति नै सफा छ। यहाँ कुनै प्लास्टिक कागजहरू कहीँ पनि फालिएको छैन, अति नै सफा छ। होला दल्ले बेलै ए इसे उसेराले उसी मार्चो ए शिवघाटी अँ त नि
उसी मार्च बाबु हजुर हजुर शिवघाट हजुर बेल
अँ
सेटाको मान्ने
इसेर माले बेल अँ त नि बेल चाहिँ पूजापाठको लागि अति नै चारिने नि है।
सोमबारे व्रत मुछेको के बेल चाहिँ माले मुनामा छन् बाबु।
सोमबार व्रत मुछेकी।